नमस्कार, कार्यक्रम 10 बजेमा स्वागत छ। करिब 2 महिना अघि हामीले त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस मातहतको छात्रावासमा रहेको अव्यवस्था र त्यसले निम्त्याएको समस्याको विषयमा कार्यक्रम प्रस्तुत गरेका थियौँ। त्यसपछि विश्वविद्यालय प्रशासनले समस्या समाधानको प्रयास गरेको पनि भनेको थियो, तर अहिले हामी पुग्दा समस्या र गुनासा उस्तै पायौँ।
केही दिन अघि हामीले त्रिभुवन विश्वविद्यालयको छात्रावासमा विद्यार्थीले भोग्नु परेको समस्याबारे कार्यक्रम प्रस्तुत गरेका थियौं। यो विषयबारे त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको ध्यानाकर्षण गराउँदा उनले अनभिज्ञता जनाउँदै यदि समस्या भए तुरुन्तै समाधान खोज्ने आश्वासन दिएका थिए।
विगत लामो समयदेखि यी होस्टेलहरूलाई रेगुलराइज गर्न गाह्रो, त्यसपछि पोलिटिकल्ली मोटिभेटेड फोर्सहरू धेरै क्रियाशील भएको अवस्थामा मलाई नै भन्नुहुन्छ भने वास्तवमा हामीले प्रायोरिटी कक्षा कोठालाई दिएका छौँ, शिक्षक व्यवस्थापनलाई, भौतिक सुविधालाई, टेक्नोलोजीको एडभान्समेन्टलाई बढी दिएर म स्वयंले पनि होस्टेलहरूको व्यवस्थापनमा धेरै क्रियाशील हुन सकेको अवस्था होइन। वार्डनको व्यवस्था त हामीले गरेकै छौँ। त्यहाँको परिस्थिति क्याम्पस अथवा सेन्ट्रल क्याम्पसको एडमिनिस्ट्रेसनले हेर्छ, तर अब क्यापासिटी बिल्डिङ गर्ने, त्यसको स्ट्रेन्थ बढाउने, अरू धेरै रेजिडेन्सियल बनाउने कुराहरूमा हामीले नसकेको अवस्था हो। अब विद्यार्थीहरूको लामो समयदेखि त्यो होस्टेललाई रेगुलेट गर्न नसकेको अवस्थामा नि हामी धेरै हस्तक्षेपकारी नीति लिएर रेगुलेट गर्न त गएका छैनौँ, तर अब हामी रेगुलेट गर्छौँ।
तर करिब 2 महिनापछि हामी फेरि छात्रावासको अवस्था बुझ्न त्यहाँ पुग्दा समस्या अनि विद्यार्थीका गुनासा उस्तै थिए।
3 घन्टा 6 बजीदेखि लगभग 9 बजेसम्म नै त्यो पानीमै लाइन लाग्नुपर्ने। खानेपानी त छँदै छैन, खानेपानी त किनेर नै खानुपर्छ। अनि त्यो कपडा धुन नुहाउनलाई पनि भाँडा लगेर थाप्नुपर्ने, त्यसमा पनि 3 घन्टा जति कुर्नुपर्छ। टोइलेटहरूको ढोका कसैको ढोका नै छैन, पानी टोइलेटमा पानीको व्यवस्था पनि छैन होइन। अनि त्यसपछि क्यान्टिनमा अब वार्डेन आएर क्यान्टिनमा खाना खाने खानुहोस् भन्नु त भन्नुहुन्छ होइन, त्यसमा खानाको क्वालिटी नै नहुने, फोहोर। अनि बाहिरतिर पनि जस्तै अब यो बाउन्ड्री छ नि, बाउन्ड्री पनि छैन, गाई गोरुहरू भित्रै हाम्रो कहिलेकाहीँ त यो ढोकाको अगाडि आएर सुतिरहेको हुन्छ बिहानसम्म, समस्या नै छ। अनि त्यसपछि यो गाडीहरू पनि ठ्याक्कै यो हाम्रो ठ्याक्कै बाहिरै बाटो छ, सबै गाडीहरू यतै चल्छ, उता खै जाँदैन होइन, त्यो पनि डिस्टर्ब नै छ।
झ्याल बाहिरै रहेछ बाटो है।
अनि बाहिरको यो गार्डनमा पनि बाहिरको खेल्नको लागि पनि हाम्रो यताको बरु खेल्न नपाउने, बाहिरको चाहिँ जथाभावी जो आएर पनि खेल्ने होइन, हामी के खेल्न नपाउने भन्ने समस्या नै छ। भन्न कम्प्लेन गरेको कतिचोटि आएर फेरि भोलि अब एक हप्ताभित्रै हुन्छ भन्ने कुरा गर्नुहुन्छ, फेरि उस्तै हो।
विद्यार्थी भएपछि धेरै समय पढाइलाई दिनुपर्ने हो हामीले, तर धेरै समय चाहिँ यस्तै यो अव्यवस्थाले गर्दा चाहिँ अन्त समय गएको चाहिँ अवश्य छ। हामीले 2 घन्टाभन्दा 3 घन्टा जति बिहान लाइनमा बस्नुपर्छ पानी भर्नलाई होइन। यो चाहिँ अलिकति समयको बर्बाद चाहिँ धेरै भइरहेको छ। खै अस्ति नै तपाईँहरूको प्रोग्रामभन्दा पछि भिसी सरहरू, रेक्टर सरहरू, प्रिन्सिपल सरहरू आउनुभयो होइन। उहाँहरूले चाहिँ अब होस्टेलको यस्तो अवस्था छ, हामीले पनि अब मिडियाद्वारा भए पनि बुझ्न पायौँ होइन, भित्री रूपमा त हामीले पनि बुझेका थिएनौँ, अब हामी फरक गर्छौँ भन्ने कुराहरू गर्नुभयो। अब हामीले पनि ठिक छ सर, विद्यार्थीहरूको तर्फबाट गर्ने पहलहरू हामी सबै गर्नेछौँ, हामी सबै सहयोग गर्नेछौँ, यो आफ्नो घर जस्तै ठानेर हामीले गर्नेछौँ काम। अनि तर तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ प्रशासनिक प्रक्रियाहरू अगाडि बढाएर एटलिस्ट एउटा काम चाहिँ परिवर्तन हुन थालेको छ है, काम भएको छ भन्ने किसिमको काम गर्नुपऱ्यो भनेर भनेका थियौँ। यो एक हप्ताभित्र चाहिँ यसको बाउन्ड्रीको काम सुरु हुनुपर्छ भनेर पनि हामीले त्यति बेला भनेका थियौँ। त्यो काम त अहिलेसम्म सुरु भएको छैन होइन। अनि त्यहाँभन्दा पछाडि त्यसको बारेमा छलफल भएको पनि यहाँ सुनिएन।
ईश्वरी कन्या छात्रावासको क र ख ब्लक आजभन्दा करिब 52 वर्षअघि निर्माण भएका हुन्। पुरानो र जीर्ण भइसकेका भवन 2072 सालको भूकम्पले झनै जोखिमपूर्ण बनेका छन्। एकातर्फ भूकम्पले चर्काएको भवनमा सामान्य मर्मत पनि नगरेर विद्यार्थीलाई राखिएको छ भने छात्रावासको प्रयोजनका लागि बनाइएको नयाँ भवनमा अन्य संस्थाले अड्डा जमाएर बसेका छन्। भूकम्पले आफ्नो भवनमा क्षति पुगेको भन्दै छात्रावास भवनमा आश्रय लिएका ललितकला क्याम्पस, आँखा अस्पताल र सेवा आयोग अझै पनि यहीँ छन्। भूकम्प गएको 3 वर्ष बितिसक्दा समेत न आश्रय लिएकाहरूले यहाँबाट सर्ने चाँजो पाँजो मिलाएका छन्, न विश्वविद्यालय प्रशासनले यी भवन छात्रावासकै प्रयोजनमा ल्याउन कुनै पहल नै गरेको छ।
विद्यार्थीहरू भने भूकम्पले चर्किएको र पानी चुहिएर लेउ लागेको कालो भित्ता हेर्दै हरपल त्रासमा बाँचिरहेका छन्।
हजुर, यो भित्ताको यो कालो कालो दागहरू देखिराख्नु भएको छ होइन, यो सबै पहिले पहिले पानी परेर यो दाग बसेको हो। यो त्यसपछि कलरहरू पनि भएको छैन। त्यो यो माथिको यो सिसाहरूबाट पानी झरिरहन्छ, त्यहाँ सिसाहरू फुटेको छ र कति बनाइदिनु भनेर हामीले प्रशासनको दिदीहरूलाई पनि भनेको, बनाउने मान्छे हामीले बोलाएको छ भन्नुहुन्छ होइन, तर खोइ अहिलेसम्म आएको छैन। हामी अब 2 महिना भयो, कतिचोटि पानी आएर यो सबै भिज्छ, यो अनि बोडाएर सबै फाल्ने गरेको छौँ हामीले। त्यो हुनाले यो चाहिँ छिटो बनाइदिनु भयो हामीलाई अझ बस्न सहज हुन्थ्यो जस्तो लाग्छ। यो सेवा आयोगको भवनहरू भयो माथि, अब त्यो के भन्छ आँखा अस्पताल पनि अब बेचेको पछि भन्ने हामीले सुनेको हो, सायद होला है। अब यहाँनिर यस्तो प्रब्लमहरू अब भइरहेछ होइन, यस्तो प्रब्लमहरू हुँदाहुँदै अब यहाँ तल अब 1 नम्बर रुमहरूमा पनि अब रुमहरू कति खाली छ होइन, अब कतिपय रुमहरूमा सामान बेडहरू छैन, दराजहरू छैन, के के भएर खाली भइरहेछ। अब कतिपय स्टुडेन्टहरू त पैसा नभएर कति गाह्रो भएर बाहिर बसिराख्नु भएको छ नि त, त्यस्तोहरूलाई त उहाँहरूलाई अझ यहाँ होस्टेल बस्न पाए केही सुविधाहरू हुन्थ्यो भन्ने कतिजना हाम्रो साथीहरू हुनुहुन्छ होइन। त्यो हुनाले अब त्यसरी दिएको हुनाले चाहिँ अझ त्यस्तो नगरिदिएको भए अझ स्टुडेन्टहरू कहाँ कहाँदेखि आउँछन्, जस्तो म नै पाँचथरदेखि आएको छु होइन, अब टाढादेखि आउनेहरूलाई विशेष गरेर त होस्टेल त्यसको लागि हो नि त। त्यो हुनाले अझ त्यसरी नगरिदिएर यो होस्टेलकै लागि युज जेको लागि गरेको हो नि त्यसकै लागि भइदिए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
छ हाम्रो झ्यालको होइन, माथि माथि त्यहाँदेखि पानीहरू जम्मै आएर हाम्रो यो मेटलमा पर्ने त्यस्तो त्यस्तो समस्या त हुन्छ। अस्ति म्यामलाई, वार्डन म्यामलाई नै बोलाएर यहाँ मैले भनेर पठाएको होइन, म्याम यस्तो यस्तो गर्नु पऱ्यो भनेर खै हुन्छ भन्न थालेको त 1-2 महिना नै हुन थाल्यो। हुन्छ हुन्छ भन्नुहुन्छ, हुन्न त भन्नुहुन्न नै है। तर काम चाहिँ भएको छैन। एउटा काम भन्यो भने हुन्छ भन्नुहुन्छ, अब त्यो काम नै पछि बनिरहेको छैन होइन। त्यो भनिरहेछ, म्यामलाई थाहा छ। यो अस्ति पनि आएर म्यामले यहाँ रिपोर्ट गरेर लगेर जानुभएको, हामी भन्यौँ यहाँ धेरै टाइमसम्म बस्दै जानुभएको होइन। तर काम चाहिँ जस यहाँ योदेखि लिएर बत्तीका समस्याहरू पनि हामीले भन्यौँ म्याम। बाटोमा जस्तै अब हाम्रो मेस चलिरहेको हुन्छ होइन, हामी रातिमा पानी जान्छौँ नि त उसमा, बाटोमा हामीलाई कुनै पनि बत्तीको पनि छैन, केही पनि छैन। वार्डन चाहिँ आएर अहिलेसम्म मिटिङ नै राख्नु भएको छैन, आउनुहुन्न नि त हाम्रो उसमा, त्यही भएर नि समस्या होला जस्तो लाग्छ।
ईश्वरी कन्या छात्रावासको क र ख ब्लकपछि हामी ङ ब्लकमा पुग्यौं, जहाँ बाहिरबाट हेर्दा नयाँ र व्यवस्थित भवन देखिन्छ, तर यहाँको समस्या पनि उस्तै छ। हामीले यो ब्लकमा बसिरहेका विद्यार्थीलाई सोध्यौं, यतिन्जेलमा छात्रावासको व्यवस्थापनमा केही सुधार आयो त? छात्रावासमा वार्डेन फेरिनु बाहेक अन्य परिवर्तन भएको रहेनछ। पानी, सरसफाई लगायतका समस्या जस्ताको तस्तै छन्।
पानीको समस्या त जस्ताको उस्तै छ। अझ त्योभन्दा अब हुन त अहिले पानीको समस्या हुने समय हो अरे होइन यो। अनि पहिलाको योभन्दा सिनियरहरूले नि भन्दै थियो कि तिमीहरू अब 3 महिनासम्म यस्तै नै हो भनेर भन्दै थियो। अब त्यो अहिलेको यो परिस्थितिले भन्नाले यो समयमा त प्राय पानीको स्कार्सिटी हुन्छ नि त। अनि त्यो भएर हो कि के भयो र हो थाहा भएन होइन। तर पहिलाभन्दा नि अहिले अझै पानी कम आएको छ। जो मान्छे जे कुराको लागि राखेको नि त्यो उहाँले कामै गर्नुभएको छैन कि। मलाई त त्यो मलाई चित्तै नबुझेको कुरा कि गरिरहेको छ भन्नुहुन्छ नि, मलाई कसको रेस्पोन्सिबिलिटी के भन्ने नै थाहा छैन कि। होइन, उहाँहरूलाई नै थाहा नभएको कि हामीलाई, उहाँहरूलाई थाहा नभएपछि हामीलाई चाहिँ के क्लियर हुन्छ होइन। अब कसलाई भन्नु के भन्नु होइन, अजिब लाग्छ कि।
त्रिभुवन विश्वविद्यालयको छात्रावासमा बस्नेहरूमा विद्यार्थी कम, राजनीति गर्ने धेरै हुने गुनासोबारे हामीले यहीँ बसिरहेका छात्राहरूलाई सोधेका थियौं। अहिले त्यस्तो नभएको बताउँदै एकजना छात्राले आफ्नो परिचय भने राजनीतिक रूपमै सुरु गरिन्।
म सम्झना खत्री, म चाहिँ नेपाल विद्यार्थी सङ्घ त्रिभुवन विश्वविद्यालयको सभापति। झगडा गर्नुपर्ने त्यो कारण म केही पनि देख्दिनँ। त्यसैले उहाँहरू कम्तीमा पनि यो होस्टेल व्यवस्थापनमा अलिकति सिरियस हुनुभयो भने यहाँ ठुलो समस्या केही छैन। पानीको समस्या हो, पानीको समस्यालाई हल गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
अचम्म त के छ भने छात्रावासमा बस्ने विद्यार्थीको सूचीमा उनको नाम थिएन, तर उनी वर्षौंदेखि यही छात्रावासमा बसेर पढ्ने मात्रै होइन, राजनीति पनि गर्दिरहेछन्, त्यो पनि माथिल्लै तहको राजनीतिक शक्तिको आडमा। यस्तै उदाहरण पुरुष छात्रावासमा पनि छ। विद्यार्थी आफै राजनीतिक पहुँचका आधारमा यसरी नियम मिचिरहेका छन्। उनीहरू विरुद्ध न वार्डेन बोल्न सक्छन्, न छात्रावास प्रशासनले नै कुनै प्रश्न उठाएर कारवाही गर्न सक्छ। समस्याबारे बुझ्न गएका बेला हामीले छात्रावासमै बसिरहेका तर विद्यार्थी जस्ता नदेखिने एकजना भेट्यौं। उनी बिरामी भएर उपचारका लागि काठमाडौँ आएको र छात्रावासमा सालो पर्नेकोमा बसिरहेका रहेछन्। यो त एउटा उदाहरण मात्रै हो।
यो छात्रावास न भतिजको घर हो न मामली घर, तर बिरामी भएर वैदेशिक रोजगारीमा जानका लागि कुर्नेहरू तथा काठमाडौँ घुम्न आएका विद्यार्थीका पाहुनाले आश्रय लिने ठाउँ बनेको छ। यसले छात्रावासको दुरुपयोग कसरी भइरहेको छ भन्ने प्रष्ट भएको छ। अनि छात्रावासको आवश्यकता भएका विद्यार्थी भने महँगो रकम तिरेर भाडाको कोठामा बस्न बाध्य छन्। यो त छात्रावास भित्रको समस्या भयो, बाहिरको अवस्था पनि उस्तै भद्रगोल छ। छात्रावासको वरिपरि तारबार नहुनु, छात्रावास परिसरमा वर्षौंदेखिको फोहोर नउठ्नु, दीर्घकालीन पानीको स्रोत पहिचान गरी काम नगर्नु, आसपासको झाडी सफा गरी बगैँचा लगाउन नसक्नु, बत्ती धारा बिग्रिएको अवस्थामा तुरुन्तै काम गर्न नसक्नु छात्रावासको हकमा लज्जाको विषय हो। तर यस्ता विषय समाधानका लागि आफूहरूसँग अधिकार नै नभएको महिला छात्रावासमा नयाँ वार्डेनका रूपमा नियुक्त भएकी सरला लुइटेल बताउँछिन्।
यो एकजना मान्छे चाहिँ असाध्यै अभाव छ यो बाहिरको व्यवस्थापन गर्न, तर फोहोर व्यवस्थापन चाहिँ बाहिरबाट दुईजना मान्छे लिएर आएर त्यहाँ उतापट्टि पछाडि खाल्टोहरू खनेर अघि चाहिँ विद्यार्थीले भनेको जस्तो डिस्पोज गर्न मिल्ने र नमिल्नेलाई व्यवस्थापन गरेर गऱ्यो भने त्यो त्यति धेरै ठुलो समस्या हुन्छ जस्तो लाग्दैन मलाई। तर पछाडि चाहिँ हामी बस्दाकै बेलादेखिको फोहोर चाहिँ थुप्रिराखेको रहेछ। मैले आएर हेर्दाखेरि त्यो हामीले बस्दा पनि भनेको हो, अनि त्यो चाहिँ अहिलेसम्म जस्ताको तस्तै रहेछ। त्यसैले मैले आउने बित्तिकै सुरुमै त्यही काम गर्नुपर्ने रहेछ भन्ने रियलाइज गरेँ। अनि त्यसपछि अरू चाहिँ प्रक्रियामा हुँदै जाने कामहरू हुन्। त्यसैले इनिसियल गर्न सकिने, तत्कालै गर्न सकिने र त्यति धेरै बजेटको लागि पनि पर्खिनु नपर्ने होला जस्तो लाग्छ मलाई।
विद्यार्थीका कुरा सुन्दा लाग्छ प्रशासनले चाहेमा आजको भोलि समस्या एकपछि अर्को गर्दै समाधान गर्न सक्छ, तर वर्षौंदेखिका यी समस्या कहिल्यै समाधान भएका छैनन्।
अहिलेसम्म विश्वविद्यालय प्रशासनले समस्या समाधानको आश्वासन दिने बाहेक केही गर्न सकेको छैन। किन हुन्छ त यस्तो? देखाउँछौँ, तर त्यसभन्दा अघि पालो भएको छ विश्रामको। पुनः स्वागत छ कार्यक्रम 10 बजेमा। छात्रावासमा देखिएको समस्या सुधारका लागि विश्वविद्यालयकै उपकुलपति तीर्थ खनियाले दिएको निर्देशन पालना भएको छैन। तर छात्रावास व्यवस्थापनको जिम्मेवारी लिएको प्रिन्सिपल कार्यालयले आफूलाई काम गर्ने अधिकार नभएको बतायो भने उपकुलपतिले प्रतिक्रिया दिन चाहेनन्।
हामीले अघिल्लो कार्यक्रममा छात्रावासको समस्याको बारेमा सामग्री प्रस्तुत गरेपछि त्रिभुवन विश्वविद्यालयका उपकुलपति लगायत पदाधिकारीले छात्रावास निरीक्षण गरेका थिए र त्यहाँका समस्या तुरुन्तै समाधान गर्न निर्देशन पनि दिएका थिए। तर त्यसपछिका दिनमा समस्या सुधारको कुनै सङ्केत नै देखिएन। उपकुलपतिकै निर्देशन पूरा नभएको देखेपछि यसबारे जानकारी लिन हामी प्रिन्सिपल कार्यालय पुग्यौँ, तर यहाँको व्यवस्थापन झनै विरक्त लाग्दो थियो।
भन्ने बेलामा त्रिभुवन विश्वविद्यालय प्रिन्सिपल कार्यालय यसको अधिकार क्षेत्र, गाई मऱ्यो कुकुर मऱ्यो फोहोर भयो भने प्रिन्सिपलको अधिकार हो, ब्याङ्कभन्दा माथिको सफा गर्नुपर्छ भन्ने, बस्नु पर्यो र बाहिर जग्गा दिनु पर्यो भने केन्द्रले दिने, त्यस्तो किसिमको छ। द्वैत किसिमको चरित्र रहेको छ यहाँ। अब यो हाम्रो आन्तरिक कुरा हो।
हुन्छ, हामी त्यता बाहिर भन्दा पनि अगाडि त्यो होस्टललाई नै व्यवस्थित गर्नेतर्फ, जस्तो होस्टलमा चाहिँ फेज आउट भइसकेका विद्यार्थीहरू पनि आएर बसिराख्ने, अझै पनि त्यहाँनिर बसेर उहाँहरू पढ्ने अथवा राजनीति गर्ने त्यो थलो त कायमै रहेछ, त्यो अझै क्लियर रूपमा गर्न सकेको छैन।
बाहिर त पहिलाको भन्दा त धेरै एकदम अहिले त अब पहिला अब हामी कम भएको छ, कम
कम छ, कम भएको छ, तर हामीले साँच्चै सिस्टममा ल्याउनलाई के कुरा अझै के कुराले अड्किरहेको छ, के कुरा पुगेको छैन भनिदिनु।
अब सबभन्दा पहिला सिस्टममा ल्याउनको निम्ति भनेको हामीसँग कम्पाउन्ड वालको आवश्यकता छ एउटा।
एउटा कम्पाउन्ड वाल उठाउन हामी सक्दैनौँ, त्यो बजेट हामीसँग छैन।
सकेका छैन, छैन छैन छैन, लेखेर पनि पठाएको छ तर केन्द्रमा लगाइदिनु पर्यो भनेर। अनि त्यहाँबाट अर्को त्यो भूकम्पले गएको ग ब्लक पनि मर्मत समार गर्नु पर्यो भन्दा निर्माणमा अहिले छैन, मर्मत समारमा छ भनेर लेखेर पठायौँ हामीले। प्रोटो सर र म गएको थियौँ, भिसी सरहरूले थाहा नपाइदिनु भन्नु, पछि अहिलेसम्म त्यो रकम पनि निकासा भएको छैन। त्यो आयो भने मर्मत सम्बन्धी त्यहाँ गरिन्छ। र अब आन्तरिक स्रोत भनेको हामीसँग हुने भनेको तपाईँले भन्नुभयो जस्तो लेडिज होस्टेल त्यहाँ भनेको जस्तो इनार भन्यो, उसमा भन्यो, अब हामीले भनेको 20,000 30,000 40,000 50,000 60,000 त्यो 1 लाखसम्म खर्च गरेर मर्मत गर्दै मर्मत गर्दै जाने हो। त्यहाँ अहिले क र ख ब्लकमा पनि भन्नुभयो, त्यो पनि मर्मत गर्दा गर्दै अझै गर्ने बाँकी रहेको र सामान मगाइराखेको अवस्था हो होइन। त्यसमा
3 वर्ष भयो भूकम्प गएकै पनि,
गएको त भयो।
अनि त्यसमा कलर गर्ने मर्मत गर्नलाई अझै हामीले कति वर्ष पर्खिनुपर्ने?
अब त्यो पुरै गर्न त कुन्नी, अब त्यो हजुरले भनेको जति ठाउँमा मात्रै गर्न पनि अलि दिन लाग्ला, पुरै गर्ने त अझै योजनै छैन।
सानो एउटा बल्ब चाहिँ जल्यो होइन, टुटी भाँच्यो भने पनि हामीले चाहिँ वार्डेनलाई भनेर मात्रै पुग्दैन, प्रिन्सिपल अफिसकोमा पुग्नुपर्छ वार्डेन मार्फत भन्ने खालको विद्यार्थीको गुनासो छ। त्यो खासमा किन एकद्वार प्रणालीले यो अलिकति समस्या भएको भनेको वार्डेनलाई कति छ क्षेत्राधिकार, के के हो?
एकद्वार प्रणालीले होइन,
उहाँलाई आर्थिक अधिकार दिएको छैन?
भावनात्मक र पन्छिने बाटो गर्न सजिलो। जो पनि जस्तो मैले भनिदिए हुन्थ्यो नि त, यो प्रिन्सिपल कार्यालयले केही नै हुँदैन, सबै भिसी रेक्टर रजिस्ट्रारले उनीहरूले बजेट दिएनन् भएन, अनि म सबैको लागि वहीँ जानुपर्ने भने जस्तै वार्डेनलाई भनेको त्यहाँभित्रको एउटा बल्ब होइन, सम्पूर्ण अधिकार रेखदेख गर्ने यताउति गर्ने ठिक छ, माग गर्नुपर्ने त्यस्तो उहाँहरूलाई चेक काटेर आफ्नै खाता सञ्चालन गर्ने प्रावधान अहिलेसम्म रहेनछ। तर उहाँहरूसँग एउटा फन्ड के हुन्छ भने रिभल्भिङ फन्ड भन्ने हुन्छ अथवा पेटी क्यास भन्ने हुन्छ। त्यहाँको जस्तो ठुलो काम गर्नु पर्यो भने यहाँ प्रिन्सिपल कार्यालयबाट स्वीकृति लिनुपर्ने, जस्तो 25, 30, 40 हजारको केही सामान माग्नु पर्यो भने नभए 1-2 हजारको सामान किन्नको निम्ति माग्नको निम्ति उहाँहरूलाई छेकबार हुँदैन। पेटी क्यास भने जस्तो 1000 रुपियाँ 5000 रुपियाँ त्यो दिएको हुन्छ, त्यसबाट सानो किल्ला काँटा बिजुली बत्तीको काम गर्दै जाने, अनि 7,000 8,000 हुन्छ भने सोध भर्न माग्ने, फेरि काम गर्दै जाने हो। तर अब त्यो लियो भने आफूलाई काम गर्नु पर्यो, विद्यार्थीले कराउँछन् भनेर आफूले नलिने अनि प्रिन्सिपलकोमा प्रोक्टरकोमा पठाउने।
यी महाशयले आफ्नो क्षेत्राधिकारभित्रको काम गर्न बाह्य हस्तक्षेप भएको भनेर दिएको जवाफ हामीलाई त्यति चित्त बुझ्दो लागेन। योजना कार्यान्वयनको तहमा बसेका व्यक्तिले यस्तो जवाफ दिएपछि हामीले उपकुलपति तीर्थ खनियालाई भेट्न खोजेका थियौँ, तर उनले यसबारे पहिले नै कुरा भएको हो भन्दै थप कुरा गर्न चासो दिएनन् र हामीले गरेको फोन बजेट शाखा प्रमुखलाई दिए।
होस्टेलको फलोअप,
हजुर,
होस्टेलको फलोअपमा म किन चाहिँ पहिला पनि सोध्नु आएन, होस्टेलकै मान्छेसँग सोध्नु पर्ला नि त।
होइन हामीले केही चेन्ज भएछ कि भनेर आइरहेको थियौँ कि।
ए त्यस्तो त अब हामी आफू पनि गयौँ, भिजिट गऱ्यौँ होइन, हामीले भन्ने कुराहरू भनेर निर्देशन दिएर आएका छौँ।
हजुर हजुर, त्यही त, निर्देशन अनुसार काम कति भएछ भनेर यसो हामीले पनि त्यही सुनेको थियौँ, बुझेको थियौँ, अनि आएर हेर्दाखेरि खास त्यस्तो केही चेन्ज भएन छ काम।
अनि यसो गर्नुहोस्, तपाईँले नि प्रिन्सिपललाई र वार्डनलाई नै समात्नुहोस्, हामीले गएर निर्देशन दिएर उनीहरूलाई प्रस्ताव ल्याउनुहोस्, हामी पैसा पनि खर्च गर्छौँ, त्यो बी ब्लक नै बनाइदिन्छौँ, पैसा पठाइदिइसक्यौँ, अब उहाँले गर्नुपर्ने भयो, त्यो प्रिन्सिपल र वार्डनलाई समात्नुहोस्।
हजुर, हामीले त उहाँहरूसँग कुरा गरिसक्यौँ।
के भन्नु उहाँहरूले?
उहाँहरूले त भन्नुभयो हामीलाई माथिबाट बजेट आउँदैन भनेको समयमा काम हुन हामीबाट।
ल ल बजेटको मान्छेसँग कुरा गरिहाल्नुहोस् रजिस्टर साहबसँग।
के हो इस्यु भन्नुहोस् त तपाईँ ठ्याक्क मलाई।
होस्टेलको कुरा हो, जस्तो होस्टेलमा जुन म्यानेजमेन्टको कुरा भइरहेको थियो, अस्ति हामीले समस्या भयो भनेर कार्यक्रम बनाएका थियौँ, अनि त्यसमा चाहिँ केही निर्देशनहरू आयो अरे, अब केही हुन्छ होला चेन्ज भनेर हामीले पनि बुझ्यौँ, अनि केही पर्ख्यौँ पनि, अनि आउँदाखेरि बुझेको फेरि विद्यार्थीको गुनासो उस्तै छ, केही पनि चेन्ज भएन भन्ने कुरा गर्नुभयो।
हजुर
अनि खासमा के?
होइन, त्यो कुन विद्यार्थीले गर्नुभयो त्यो मलाई थाहा भएन। हामीहरूले लेडिज होस्टेलको त्यो वाल लगाउने कुरालाई काम अगाडि बढाइदिइसकेका छ होइन।
हजुर
बोइज होस्टेलको 61 लाखको उनीहरूको आएको जुन त्यो इस्टिमेट थियो, उहाँहरूले त्यो मेसमा खाने कोठामा नपकाउने भन्ने विद्यार्थीले सही गरिसकेको हुनाले
हजुर हजुर,
यहाँ हामीहरूले सामान्यको फाइलहरू उठाइ हेरी फलानु रकमबाट पैसा त्यहाँ उपलब्ध गराउने, उनीहरूलाई काम अगाडि बढाउनु भनेर आरसीमा गइसकेको छ। अब त्यहाँ पहिले नै त्यहाँ टेन्डरहरू प्रक्रिया पुरै नगरिकन पहिले वार्डन कार्यालयलाई पैसा दिनुपर्ने पनि त अर्कै कुरा हो
होइन हामी प्रिन्सिपल सरसँग बुझ्दाखेरि पनि हामीसँग यसको लागि मर्मतको लागि वाल बनाउने वाल लगाउने कुरामा कुनै पनि बजेट आएको छैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
होइन। अब त्यो उहाँले के बुझ्नुभयो, उहाँहरूले पठाएका फाइल अगाडि दुइटै बढेर काम भइरहेको छ।
हजुर,
त्यसले गर्दाखेरि अब के उहाँहरूलाई तपाईँहरूले के भन्नुभयो, छुट्टै बजेट कुनै आएको छैन।
उहाँहरूले जुन इस्टिमेट गरेर पठाउनु भएको छ त्यो काम अगाडि बढाएको छ।
अनौठो त यो छ कि विश्वविद्यालय प्रशासन छात्रावासमा खासै समस्या नै देख्दैन अनि अलिअलि भएका समस्या समाधानको प्रक्रिया सुरु भइसकेको बताउँछ। तर छात्रावासमा हेर्दा र विद्यार्थीका गुनासा सुन्दा यसको ठ्याक्कै विपरीत छ।
त्रिभुवन विश्वविद्यालय छात्रावासमा भएका समस्या वर्षौंदेखि विद्यार्थी नेताका लागि राजनीति गर्ने विषय बनेको छ। यस्तो लाग्छ यदि यी समस्यामा सुधार आयो भने राजनीति गर्ने बहाना नै सकिन्छ। अनि विश्वविद्यालय प्रशासन र प्रिन्सिपल कार्यालयलाई विद्यार्थीले भोगिरहेको समस्या समस्या नै लाग्दैन। त्यसैले यहाँको समस्या कहिल्यै समाधान हुन सकेको छैन। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईँसँग पनि कुनै विषयवस्तु वा समस्या भए हामीलाई 9869263903मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।